दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छीलाई चाहिँ बेहोसको अवस्थामा भएर उसको मुर्छा परेर केही थाहा छैन, उसको आमा बाबुहरूलाई पनि केही चिन्न सक्दैन, केही थाहा छैन। र एक्कासीहरूले देखेपछि ऊ अचम्म परेको हुन्छन् सबैजनालाई। अनि उसको सम्झी सम्झिनेहरूले भन्छ कि ल हामी हजुरले यस्तो नराम्रो गर्नुहुन्छ, अब हामी लान्छौँ, जे जस्तो भए तापनि हामी उतै राख्छौँ, उहाँको चेत नखुन्जेलसम्म हामी उतै राख्छौँ कान्छीलाई, यस्तो भए पनि अब कुनै अवस्थामा राम्रो नभएसम्म हामी उतै राख्छौँ र उपचार उतै गर्छौँ भनेर चाहिँ उनीहरू कान्छीलाई लान्छन्। र लाँदा लाँदै पनि बाटोमा बहुत धेरै अति उसलाई गाह्रो भएको हुन्छ र उसले मान्छे सम्झिन्छ, त्यो उसको होस अलिअलि आउँछ र उसले चाहिँ एकैचोटि चिच्याएर जान्छ। र उता कान्छीले चाहिँ पहिले नराम्रो दुर्व्यवहार गरेको सबै इत्यादि उसले सम्झिन्छ र ऊ आकस्मिक ऊ उसको सचेतना खोलेर आउँछ, तर त्यो गुन्डालाई चाहिँ उसले भेट्न सक्दैन र ऊ अरूले चाहिँ सम्हाल्नु कान्छी, सम्हाल्नु कान्छी, आफ्नो ख्याल गर्नुपर्छ, आफ्नो जीवनलाई सम्हाल्नुपर्छ पहिलो भन्दै उनीहरूले जस आमा र बाउ अनि उसको दाइले चाहिँ सम्झाउँछन् र सम्झाउँदै उसको घरतिर लान्छन् र आफ्नै घरतिर लान्छन् माइतीतिर। र अब केही दिनपछि धेरै सम्झाएर ल्याउँछन् र उसको छोरीले पनि मेरो बुवालाई के भन्नुभएको यसरी भनेर उसले सबै उ गर्छ र सम्झाउँछ र उसको छोरी पनि पुरै बेहोस भएको हुन्छ र उसलाई पनि मुर्छा परेको हुन्छ र कान्छीलाई धेरै सम्झाएर उसलाई राख्छन् र ऊ चाहिँ केही त्यो गुन्डाको बदला लिन खोजिरहेको हुन्छ र कान्छीले धेरै उसले प्लानहरू सोचिरहेको हुन्छ, उसले सम्झिरहेको हुन्छ, मलाई यस्तो नराम्रो गरेको र मेरो श्रीमानलाई यति गुमाउनु पर्ने हो, हुनै सक्दैन, यस्तो चाहिँ हुनै सक्दैन, यो कसरी कारणले गरेको, यो सबै यो यसको मलाई भेट्नुलाई मलाई लिनुलाई यस्तो अवस्था गरेको हो, म अनि नाटक रचेको हो, यसलाई मैले छोड्दिनँ भनेर उसको होस सबै खोलिसकेको छ। कान्छीलाई कुनै अवस्थामा पनि त्यसलाई चाहिँ अब छाड्नेवाला छैन। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खनु पर्नेछ। हवस् त, जय नेपाल।